कांग्रेस पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझी नसक्नु छ, प्रधानमन्त्री प्रचण्डको भनाई। राजनैतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने रवि लामिछानेको भनाई। पुराना राजनैतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको जिकिर। हवाई भाडामा भएको विसङ्गतिको हस्तक्षेप नेपाल एयरलाइन्सले मात्रै गर्न सक्ने मन्त्री किराँतीको दावी। दशैं तिहार लगायत चाडबाडलाई लक्षित गरी नेपाल राष्ट्र बैंकले दियो नयाँ नोट सट्टही सुविधा। नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुले काठमाडौँ उपत्यका छाडे। अफलाइनमा राइड सेयरिङ कारोबार गरेको आरोपमा प्रहरीले 83 जना मोटरसाइकल चालकलाई पक्राउ गरे। नेपाल प्रहरीको कर्तव्यबोधले मात्र सुशासनको पूर्ण अनुभूति गर्न सकिनेमा गृहमन्त्री श्रेष्ठको जोड। हरेक पुस्ता र पिँढीका लागि प्रेरणाको स्रोतको रूपमा रहने उल्लेख। एम बहादुर अधिकारीलाई सेनापति बनाउने कुनै सम्भावना नरहेको रक्षा मन्त्री खड्काको भनाई। सुदूरपश्चिममा विकासको ढोका खुलेको परराष्ट्र मन्त्री साउदको भनाई। सुदूरपश्चिममा पर्याप्त सम्भावना र अवसर रहेको उल्लेख। त्रिकोणात्मक टी20 सिरिजका लागि नेपाली टोली घोषणा। 18 सदस्यीय टोलीमा ललितको कमब्याक, सन्दीप भने अनुपस्थित। नमस्कार, स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म अस्मिता तामाङ। पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचार प्रस्तुत गर्नेछौँ। भिडियोमा एक लाइक गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी एक सेयर अवश्य गर्नुहोला। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहयात्री दल नेपाली कांग्रेस पार्टी हो कि होइन भनेर आशंका व्यक्त गर्नुभएको छ। कैलालीमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो आशंका व्यक्त गर्नुभएको हो। कांग्रेस र तीव्र असन्तुष्टि र मतभेद रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, कांग्रेस पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझी नसक्नु छ। कोशीमा हाम्रो एउटा गठबन्धन छ, अर्को असन्तुष्ट कांग्रेससँग एमालेको गठबन्धन छ। एमाले भित्र पनि चिरा परेको उहाँले दावी गर्नुभएको छ। कांग्रेसको समस्या समाधान गर्न आफूले पहल गरेर शेरबहादुर देउवा आफू र शेखर कोइरालाले संयुक्त रूपमा हस्ताक्षर गरेपछि तत्कालका लागि समस्या समाधान गरेको, तर सो सहमति कार्यान्वयनमा नभएकोमा उहाँले रोष व्यक्त गर्नुभयो। विश्वासको मत लिनुभन्दा पहिले एक मन्त्री मात्रै बनाउने सहमति भएको, तर त्यहाँ दुईजना मन्त्री नियुक्ति गरेकोमा उहाँले असन्तुष्टि जनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने बताउनु भएको छ। सोमबारबाट सुरु भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने बताउनुभयो। राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नहुँदा अनुमानको घेरामा आफूहरू पनि परेको बताउनुभयो। यो परिवर्तनमा सारा जीवन बिताएको नेताहरूप्रति कहिले पनि कहीँ विषय केन्द्रित कटाक्ष गरे पनि मुलुकको परिवर्तनमा उनीहरूले दिएको योगदानलाई अवमूल्यन गर्ने आँट साहस र योजना नरहेको बताउनुभयो। सभापति लामिछानेले राजपा नयाँ पार्टी भएकोले सिक्दै र बुझ्दै जाने प्रयासमा रहेको बताउनुभयो। पुराना राजनैतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको भन्दै उहाँले देशले व्यवस्था बदलेको भए पनि राजनैतिक दलभित्रको आन्तरिक लोकतन्त्र नहुँदा समस्या आएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई भाडामा भएको विसङ्गतिको हस्तक्षेप राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले मात्रै गर्न सक्ने दावी गर्नुभएको छ। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विमानस्थलतर्फको टर्मिनल भवनमा राखिएका पसल र बोर्डिङ पास कक्षको गमन गर्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले टर्मिनल भवनमा राखिएका सामान र हवाई टिकटको भाडा बढी लिएको गुनासो बढेपछि अनुगमन गर्नु परेको बताउनुभयो। अनुगमनका क्रममा सरकारले तोकेको भन्दा बढी भाडा नलिएको उहाँले बताउनुभयो। मन्त्री किराँतीले उडानमा ढिला नगर्न एयरलाइन्स कम्पनीहरूलाई निर्देशन दिनुभयो। कम दरका टिकट कम र उच्च दरका टिकट बढी बेचेको पाएकाले अबदेखि कम दरका टिकट बढी बेच्न निर्देशन दिएको पनि उहाँको भनाइ छ। पर्यटन बिना नेपालको समृद्धि सम्भव नरहेको भन्दै उहाँले पर्यटक बढी भित्राउन उडानमा सुविधा दिनुपर्ने बताउनुभयो।
दशैं तिहार लगायत चाडबाडलाई लक्षित गरी नेपाल राष्ट्र ब्याङ्कले हिजोदेखि नयाँ नोट सट्टही सुविधा दिन सुरु गरेको छ। प्रति व्यक्ति 18,500 रुपियाँका दरले नयाँ नोट साट्न पाइने राष्ट्र ब्याङ्कले जनाएको छ। काठमाडौँ उपत्यका भित्रको हकमा राष्ट्र बैङ्क अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैङ्कका शाखा मार्फत नयाँ नोट सट्टही गर्न सक्नेछ। वाणिज्य बैङ्कहरूले नयाँ नोट सट्टही सुविधा दिन राष्ट्र बैङ्कबाट त्यस्ता नोट लिनुपर्नेछ। काठमाडौँ उपत्यका बाहिरको हकमा राष्ट्र बैङ्कको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैङ्कका शाखा कार्यालयमा गई नोट साट्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले हरेक वर्ष चाडबाडमा नयाँ नोट सट्टहीको सुविधा दिँदै आएको छ। नेपालीहरूको महान पर्व दशैं मनाउनका लागि 3 दिनमा 1,50,000 यात्रुले काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र सङ्घ संस्था बन्द भएपछि दशैं मनाउनका लागि यात्रु जन्मघर जान थालेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले पछिल्लो 3 दिनमा 1,50,309 यात्रु उपत्यकाबाट बाहिरिएको जानकारी दिनुभयो। उहाँका अनुसार असोज 27 बिहान 6 बजेसम्म 47,643, असोज 28 गते बिहान 6 बजेसम्म 51,379 र आज बिहान 6 बजेसम्म 51,387 यात्रु बाहिरिएका छन्। ट्राफिकले अघिल्लो दिन बिहान 6 बजेदेखि भोलिपल्ट 6 बजेसम्मको रेकर्ड राख्दै आएको छ। ट्राफिक प्रहरीले उपत्यका बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। चाडपर्वको यातायात सहजताका लागि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाभित्र 1800 जनशक्ति परिचालन गरेको प्रवक्ता भट्टले जानकारी दिनुभयो। अफलाइनमा राइड सेयरिङ कारोबार गरेको आरोपमा प्रहरीले 83 जना मोटरसाइकल चालकलाई पक्राउ गरेको छ। पठाओ र इनड्राइभ सेवाका नाममा काठमाडौँका विभिन्न ठाउँबाट अनधिकृत रूपमा सर्वसाधारण ओसार प्रसार गर्ने 83 जनालाई आइतबार पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। विगतमा केही आपराधिक घटनाहरूमा यस्ता सवारी साधनको संलग्नता देखिएको र सुरक्षा संवेदनशीलताको दृष्टिमा पनि अफलाइन राइड सेयर जोखिमपूर्ण रहेको परिसरका सूचना अधिकारी प्रहरी उपरीक्षक कुमत ढुङ्गेलले बताउनुभयो। उहाँले सर्वसाधारणलाई पनि अफलाइनमा राइड सेयर नगर्न आग्रह गर्नुभएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको समृद्धि र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्तै जरुरी रहेकोले गर्दै मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोका रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्यबोधले मात्र समग्र मुलुकको समृद्धि, कानुनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने बताउनु भएको छ। 68औं प्रहरी दिवसको अवसरमा सोमबार नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। सो अवसरमा गृहमन्त्री श्रेष्ठले नेपाल प्रहरी प्रधान कार्यालय स्थित अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्नुका साथै कर्तव्य पालनाको क्रममा वीरगति प्राप्त गरी अमर प्रहरीका परिवारलाई कदर पत्र प्रदान गर्नुभयो। साथै उहाँले प्रहरी दिवस 2080 स्मारिका र नेपाल प्रहरीलाई निःशुल्क जग्गा प्रदान गर्ने जग्गादाताहरूको नामावली तथा अमर प्रहरीसँग सम्बन्धित स्थापना भएका अक्षय कोषको विवरण पुस्तिका लोकार्पण समेत गर्नुभयो। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले एमबहादुर अधिकारीलाई प्रधान सेनापति बनाउने कुनै सम्भावना नरहेको बताउनु भएको छ। माओवादी लडाकु समायोजनबाट सेनामा आएका अधिकारी अतिरिक्त सहायक रथी हुनुहुन्छ। 2076मा अतिरिक्त सहायक रथी बन्नुभएका उहाँको 4 वर्ष कार्यकालपछि हालै मात्र निर्णय गरेको थियो। अधिकारीलाई प्रधान सेनापति बनाउन खोजेको त होइन भन्ने प्रश्न उठेको छ। सेनाका पूर्व अधिकृतले समेत वक्तव्य निकालेर विरोध जनाएका थिए। रक्षामन्त्री खड्काले भने अतिरिक्त सहायक रथीको पदावधि 7 वर्ष हुने उमेर अवधिले भ्याउँदा एक पटकलाई 3 वर्ष पदावधि थप्ने सैनिक ऐनमै रहेको बताउनुभयो। सेनाको बोर्डले सम्बन्धित अधिकृतको मूल्याङ्कन गरेर बढुवाका लागि सिफारिस गर्ने र त्यो प्रधान सेना मार्फत रक्षा मन्त्रालयमा आएपछि मन्त्री परिषदले निर्णय गर्ने प्रक्रिया रहेको छ।
परराष्ट्र मन्त्री एनपी साउदले सुदूरपश्चिममा विकासको ढोका खुलेको बताउनु भएको छ। सुदूरपश्चिममा पर्याप्त सम्भावना र अवसर रहेको भन्दै मन्त्री साउदले सोही आधारमा विकासको ढोका खुलेको बताउनुभयो। सोमबार राजधानीमा सुदूरपश्चिम पत्रकार समाजद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले कुनै समय सुदूरपश्चिम केन्द्रसँग सम्पर्क विच्छेद भएको अवस्था रहेको तर अहिले विकासको ढोका खुलेको बताउनुभयो। अहिलेको बजेट प्रणालीका कारण नयाँ ठाउँमा पूर्वाधारको विकास गर्न बजेटको अभाव रहेको बताउँदै उहाँले विकास निर्माणको प्रक्रिया अगाडि बढाउने कुरामा सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। बाहिर एनजीओ आइएनजीओले प्रचार गरे जस्तो विकृति मात्र नभई थुप्रै सम्भावना र अवसर बोकेको उहाँको भनाइ छ। मन्त्री साउदले पत्रकारहरूले समेत प्रखर भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेपाल क्रिकेट संघ क्यानले कार्तिक 1 गतेदेखि नेपालमा आयोजना हुने त्रिकोणात्मक टी20 सिरिजका लागि नेपाली टोली घोषणा गरेको छ। बुधबारदेखि सुरु हुने सिरिजमा नेपाल, हङकङ र युएई बीच खेल हुनेछन्। विश्वकप छनौटको तयारी स्वरूप आयोजना गरेको सिरिजका लागि क्यानले सोमबार टोली घोषणा गरेको हो। 18 सदस्यीय नेपाली टोलीमा ललित नारायण राजवंशी फर्केका छन् भने सन्दीप लामिछाने छैनन्। सन्दीपले आफै नखेल्ने घोषणा गरेका कारण टिममा उनलाई समावेश नगरिएको हो। यसअघि घाइते रहेका राजवंशी सिरिजका लागि फर्केका हुन्। घाइते भएका कारण उनले 19औं एसियाली खेलकुद अन्तर्गत चीनमा भएको खेल गुमाएका थिए। रोहित पौडेलको कप्तानीमा रहेको टोलीमा सुम्पाल कामी, करण केसी, सन्दीप जोरा, कुशल भुर्तेल, कुशल मल्ल, विनोद भण्डारी, सागर ढकाल, लोकेश बम, सूर्य तामाङ, श्याम ढकाल, प्रतीश जोशी, दिपेन्द्र सिंह एरी र आसिफ शेख छन्। गुलसन झा, विवेक यादव र अविनाश बोहरा पनि टोलीमा रहेका छन्। हौस् त स्ट्रङ खबर च्यानलको बिहानी समाचार बुलेटिन अहिलेको लागि सकिएको छ। कुनै समाचार तथा विज्ञापन हाम्रो च्यानलबाट प्रसारण गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा राखिएको फोन नम्बर तथा जिमेलमा कन्ट्याक्ट गर्नुहोला। अहिलेको लागि भने शुभ दिनको कामना गर्दै म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।